अखिल नेपाल फुटबल सङ्घ एन्फाले यही माघ 28 गते झापामा एन्फा कार्य समितिको निर्वाचन गराउने भनेर निर्णय पारित गरिसकेपछि अहिले सातदोबाटो एन्फा कम्प्लेक्सको यो तेस्रो तलामा निर्वाचन कार्यालय स्थापना गरिएको छ। यता पाटन उच्च अदालतको कृपासुर कार्कीको एकल इजलासले भने निर्वाचनका केही पनि गतिविधि अगाडि नबढाउनका लागि अल्पकालीन अन्तरिम आदेश दिएको अवस्था छ। यस्तोमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशय एकातिर छ, तर निर्वाचनको काम धमाधम अघि बढिरहेको छ। यही माघ 6 गते दुवै पक्षलाई बोलाई निर्वाचनका बारेमा विशेष छलफल गर्ने कार्यक्रम हुँदा हुँदै पनि अहिले निर्वाचनको कार्यतालिका अगाडि बढिरहेको छ।
होइन, त्यस्तो बाहिर त्यस्तो केही पनि छैन। जस्तो हामी निर्वाचन कार्यतालिका जब प्रकाशित गर्यौँ त्यही अनुसार अगाडि बढिरहेको छ। यो अवस्थामा रोकिने चेन्ज हुने केही अवस्थै छैन। कहीँ छ र कि त्यस्तो केही पनि लाग्दैन हामीलाई चाहिँ। निर्वाचन समितिलाई हाम्रो निर्वाचन कार्यतालिका अनुसार जब अन्तिम नामावली प्रकाशित गर्ने कामसम्म हामी यहाँ गर्छौँ। त्यसैले इलेक्सनको जिम्मा अथवा ठाउँ भनेर झापा तोकिया छ। त्यसैले हामी मतदानको कार्यक्रम, मत गणनाको कार्यक्रमसम्म चाहिँ हामी झापा चाहिँ गर्छौँ।
वर्तमान एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङको सचिवालयका पूर्व कर्मचारी समेत रहेका अमित खत्रीले पाटन उच्च अदालतमा दिएको उजुरीको सुनवाई अझै पनि भइसकेको छैन। यद्यपि एन्फालाई अल्पकालीन अन्तरिम आदेश भने जारी भएको छ। यो राष्ट्रिय खेलकुद परिषदको दर मातहतमा रहेको कारणले गर्दाखेरि परिषदकै मार्फत अल्पकालीन आदेश जारी भएको थियो। यद्यपि निर्वाचनको कार्यक्रम अघि बढिरहँदा यहाँ आएका उम्मेद्वारहरू के भन्छन् त?
यो चाहिँ अब एन्फा सचिवालयको र निर्वाचन समितिको कुरा हो। उहाँहरूले चाहिँ यसलाई कन्टिन्यू लगेको कारणले हामी त यो अब निर्वाचन कन्टिन्यू भए पनि हामी भिड्न तयार छौँ र यो रोकेर पनि यहाँ पछि हुने कुरा पनि हामी तयार छौँ। हाम्रो प्यानलमा वरिष्ठ उपाध्यक्षसहित हाम्रो प्यानलै दर्ता भएको छ। अब जस्तो यसमा के भने हामी ठ्याक्कै प्यानल भनेर यो भनेको छैनौँ, तर हामी फुटबलमा आवश्यक फुटबलमा लागेका आवश्यक व्यक्ति मात्रै हाम्रो प्यानलमा रहन्छ।
प्रतिनिधि चाहिँ पुरानै अनि केन्द्रको मात्रै नयाँ गरेर त्यसको त शाब्दिक अर्थ भएन नि त, होइन? भन्दाखेरि त्यो कुराले हामीलाई चाहिँ नि असाध्यै नराम्रोसँग गिज्यो, गाज्यो। नेपाली फुटबललाई जुन अहिले अवस्थामा पुर्याएको छ नि, त्यसलाई निकास निकाल्नको लागि हाम्रो उम्मेदवारी जरुरी छ, नेपाली फुटबल परिवर्तन जरुरी छ। ठिक छ, अदालतको कुरा मान्ने नमान्ने त एन्फाको कुरा हो नि, उसको निर्वाचन समितिको हो नि। हामीलाई त अब अन्तिम दिन भइसक्यो भनेपछि हामी चाहिँ आएको हौँ, तर यो जे जति कमी कमजोरी यदि अदालतको आदेश मानिएन भने पनि यो एन्फाको दोष हो, हाम्रो दोष होइन।
उम्मेदवारीको दरखास्त दिने अन्तिम मिति समाप्त भइसकेको छ। निर्वाचनका बाँकी कार्यतालिका भोलिबाट अगाडि बढ्नेछन्। यता पाटन उच्च अदालतमा आगामी माघ 6 गते यसै निर्वाचनको बारेमा छलफल हुने तय छ। यस्तो अवस्थामा निर्वाचन हुन्छ कि हुँदैन, भए पनि कसरी हुन्छ, फिफा र एएफसीबाट यस निर्वाचनका लागि मान्यता पाइसकेको छ कि छैन, यी कुराले अहिले फुटबल कर्मीमा अर्को संशय पैदा भइरहेको अवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटा, सातदोबाटो, ललितपुर।